सुनाइदेऊ पछार्छु भन्नेहरूलाई।
कोही त सुनाइदेऊ।
कोही त सुनाइदेऊ पछार्छु भन्नेहरूलाई। पछार्नलाई पनि पहिला उचाल्न सक्नुपर्छ। महोदय सानो झुपडी छ त के भयो?
महोदय।
महोदय सानो झुपडी छ त के भयो? मलाई भेट्न आउनेले त मेरै घर सोध्छ। मलाई बिना स्वार्थको माया गर्ने रहर छ।
मलाई
बिना स्वार्थको माया गर्ने रहर छ। भन न, फाटेको जुत्तामा पालिस कसले गर्छ? मलाई बिना स्वार्थको माया गर्ने रहर छ।
मलाई
त फाटेको जुत्तामा पालिस कसले गर्छ? मार्न नै कहाँ पर्छ र मार्नको लागि, मार्न नै कहाँ पर्छ र मार्नका लागि, पानी सुकाइदिए पनि त माछा मर्छ।
Nice nice nice.
मार्न नै कहाँ पर्छ र मार्नका लागि, पानी सुकाइदिए पनि त माछा मर्छ। तेस्रो चाहिँ बिर्सिएँ, बुढो भयो भने यही हो। सुनाइदेऊ पछार्छु भन्नेहरूलाई।
कोही त सुनाइदेऊ।
कोही त सुनाइदेऊ पछार्छु भन्नेहरूलाई। पछार्नलाई पनि पहिला उचाल्न सक्नुपर्छ।
सही हो, सही हो, सही हो।
कोही त सुनाइदेऊ पछार्छु भन्नेहरूलाई, पछार्नलाई पनि पहिला त उचाल्न सक्नुपर्छ। नदीले नै भत्काउँछ आफ्नो किनारा, नदीले नै भत्काउँछ आफ्नो किनारा, मायाले भत्काउँछ मन, मन चाहिँ बेखबर छ। नदीले नै भत्काउँछ आफ्नो किनारा, मायाले भत्काउँछ मन, मन बेखबर छ। एउटा सज्जन छ भरेको सिउँदो उजाड्ने,
एउटा सज्जन छ
भरेको सिउँदो उजाड्ने, एउटा पागल छ तस्बिरमा पनि सिन्दुर भर्छ।
ओए पश्चिमा।
एउटा सज्जन छ अरूले भरेको सिउँदो उजाड्ने, एउटा पागल छ जो तस्बिरमा पनि सिन्दुर भर्छ। मलाई स्वार्थ बिनाको माया गर्ने रहर छ। भन न, फाटेको जुत्तामा पालिस कसले गर्छ?
Thank you so
दुःख पाइन्छ कि भन्ने डर लाग्दो हो, दुःख पाइन्छ कि भन्ने डर सोध्छ एउटा बिरामी झाँक्री, अचेल आफै डाक्टर सोध्छ।
सही हो, सही हो, सही हो।
लाग्दो हो दुःख पाइन्छ। पहिला चाहिँ आफै त दुनियाँ बचाउँछु भन्यो होइन, जब ऊ आफू बिरामी भयो डाक्टर खोज्यो। लाग्दो हो दुःख पाइन्छ कि भन्ने डर सोध्छ एउटा बिरामी झाँक्री, अचेल डाक्टर सोध्छ। महोदय सानो झुपडी छ त के भयो?
महोदय।
महोदय सानो झुपडी छ त के भयो? मलाई भेट्न आउनेले त मेरै घर सोध्छ।
सही हो।
यो गल्लीको सानो झुपडी हो त के भयो? मलाई खोज्न आउनेले त
मेरै घर सोध्छ।
कसैले खबर सोध्दैमा के अनौठो मान्नु? कसैले खबर सोध्दैमा के अनौठो मान्नु? गाउँ छोड्नेले पनि गाउँको खबर सोध्छ।
सही हो, सही हो, सही हो।
कसैले खबर सोध्दैमा के अनौठो मान्नु? गाउँ छोड्नेले पनि गाउँको खबर तिमीले त केही पनि नसोधी मार्यौ मलाई।
खबर सोध्छ। तिमीले त
केही पनि नसोधी
मार्यौ मलाई।
मार्न खोज्नेले बरु अन्तिम रहर सोध्छ।
अच्छा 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 अच्छा।
तिमीले त सन्चो बिसन्चो नसोधेरै मार्यौ मलाई, मार्नै खोज्नेले बरु अन्तिम रहर सोध्छ।
ल, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। लास्टमा त त्यो रवि लामिछाने पनि कस्तो म्याच गरेको है, ठ्याक्कै अन्तिम रहर सोध्छ। ठिक हो, ल thank you so much दादा।
ल एउटा फोटो, ग्रुप फोटो।
2 hours later.
ठ्याक्कै यो पालिका भयो, पालिकाबाट यसको राइट साइडमा चाहिँ पालिकाको आडमा यहाँनिर कुमारी ब्याङ्क छ, त्यहाँनिर एनआइसी ब्याङ्क छ। यो दुइटा बिचमा चाहिँ हाम्रो केटाहरूले लोकेसन हेरेर रहेछ, एग्रिमेन्ट भइसकेको रहेछ। अब यहाँनिर हाम्रो अकबरी चिया स्टेसन चाहिँ खुल्नेवाला छ। चिया खाने ठाउँ बनाउनको लागि चाहिँ हामी यहाँनिर सरसल्लाह गर्दैछौँ। जग्गा चाहिँ यही नै हो। यहाँनिर कस्तो बन्छ के बन्छ केटाहरूले बनाउँदैछन्। यहाँनिर थोरै डिजाइनहरू चाहिँ साथीहरूलाई पनि म एकचोटि भन्छु। रेकी गर्नको लागि हामी यहाँ प्राविधिक टिमसहित दाई हुनुहुन्छ यहाँनिर।
मेरो एकदम आदरणीय दाई, मलाई माया गर्नुहुने दाई, म पालुङटारमा यहाँनिर थियो, मेरो अफिस चाहिँ यहाँनिर नजिक। त्यति बेला पनि दाइले मलाई एकदम ठुलो टोकन सिस्टम थियो, टोकन सिस्टममा पनि मलाई एकदम ठुलो हेल्प गर्नुहुन्थ्यो। अहिले यो हिलो बाटो ल दाइले हालिहाल्यो। दाइ र म चाहिँ यस्तरी हिलो बाटोमा अफरोड राइडिङ गर्दैछौँ। दाइले आज जुत्ता के गर्छन् थाहा छैन, म झर्दिनँ। ल हेर्नु, दाइ लड्छन्।
किचन
ठ्याक्क भोटे काटे चोकमा आएँ, म त खुट्टा त टेक्दै टेक्दिनँ नि। यस्तो छ पछाडि शिशिर आउँदै हो। हामी लाम बगैँचा आयौँ यहाँ। लाम बगैँचा चाहिँ हाम्रो वार्षिक उत्सव, गाई स्कुलको वार्षिक उत्सव हामीले यहाँ मनाउँथ्यौँ। अनि एकदमै पहिला उखु खानको लागि वार्षिक उत्सवमा चाहिँ हामी यहाँ आउने गर्थ्यौँ। अहिले यस्तो छ, यो चाहिँ ट्र्याक थियो हाम्रो यहाँ 400 800 1600 3200 मिटर दौडिनेवाला चाहिँ यहाँ थियो। दाइहरू खतरा कुद्थ्यो यहाँ लाम बगैँचा भनेपछि ओहो कत्रो ठुलो लाग्थ्यो है दौडिँदाखेरि। दाइहरू नै एकदम आमामा यत्रो कसरी दौड्यो होला जस्तो लाग्थ्यो। अहिले चाहिँ सानै सानै लाग्ने, तर बाटो चाहिँ यस्तो बिजोग छ नि। ओहो पालुङटारको पहिचान लाम बगैँचा यस्तो छ, हेर्नुहोस् के गर्ने नेता त गाली नगर। अनि यहाँनिर हो हाम्रो चाहिँ जग्गा सर्लक्क टोयलेट त्यहाँनिर छिरेको ठाउँमा टोयलेट बनाउनुपर्छ, मान्छेलाई सर्लक्कै घुमाएर।
टोयलेट बनाउने अनि टोयलेट पनि त्यहाँ तार काटेर बाटो पनि निकाल्ने छ कि दुईतिरबाट बाटो बनाउने नि।
जग्गा यो खुर्सानी रोप्नु पनि पऱ्यो, यो सबै जग्गा युटिलाइज गर्नु पऱ्यो। 5 वर्ष एग्रिमेन्ट छ, त्यसलाई बढाउनु पनि सकिन्छ।
ठिक हुन्छ होला।
हजुर अँ
यसरी आउँछ, एउटा फ्लो हुन्छ नि त। डोर क्लोज गरिदिने,
होइन मिल्यो भने
हजुर
किनभने कोही युज गर्ने चाहिँ आउने हुन्छ।
क्लोज त क्लोजै छ, त्यो पनि हो।
कुरा त ठिक हो। यसलाई मेन इन्ट्रान्स कहाँनिर हुन्छ? राइट साइडमा राख्ने, लेफ्ट साइडमा राख्ने, कतापट्टि राख्ने, त्यो तिमीहरूले केही सोचेको छ?
के किचन चाहिँ किचन के भन्नु, किचन हुन्छ अनि त्यो स्टोर चाहिँ कलेक्सन स्टोर चाहिँ त्यहाँ तल राख्ने भन्ने कुरो छ, किनकि सिधै छिर्न बित्तिकै देख्नु पऱ्यो नि त त्यो त।
किचन हुन्छ एउटा, टोयलेट बाथरुम यहाँनिर भयो, बसेर खाने ठाउँ हल चाहियो, कलेक्सन स्टोर पनि चाहियो, गाडी सामान ल्याउँदाखेरि।
कलेक्सन ठिक हो, तर किचन चाहिँ सुरुमा नभएको राम्रो है। किचन चाहिँ पछाडि भएको राम्रो।
किचन चाहिँ हेरी यहाँ माथि राख्ने कुरो छ कि हेरी यहाँनिर हेर्नु, यहाँनिर अनि यतातिर चाहिँ एउटा ओपनिङ हल यहाँनिर।
ओपनिङ हल चाहिँ यहाँनिर बनाउने भनेको।
त्यो नापेको को को भएर नापेको डाटा ठिक छ?
म र
स्याम्पल
उहाँ ओभरसियरले नि नापे?
नापिसकेको छ।
ल ठिक छ।
नाप्नु चाहिँ नाप्थेँ,
प्राविधिक मात्र हामी यहाँ 4 जनासम्म भइसक्यौँ, सबै प्राविधिक, यहाँ मिस्टेक चाहिँ हुनु भएन।
त्यस्तो त्यो उनै निकालेर चाहिँ ठ्याक्कै चाहिँ नापेको छैन, मोटामोटी
अनि मोटामोटी भयो भन्छ, एक्ज्याक्ट चाहिएन,
ल सुरुवात
एक्ज्याक्ट त ऊ मात्रै हुन्छ अहिले।
हो त्यहाँ त्यहाँ यहाँ यहाँ त्यो चाहिँ राम्रो हो।
दाइमा चाहिँ जेमा नि कार चाहिँ छुटाउनु भएन क्या पछि।
कस्तो रे?
सल्लाहकार एकदम योजनाकार।
ए कार चाहिँ छुटाउनु भएन होइन, बाइक चढेर हिँड्ने नि, त्यो चाहिँ कुरा ठिक हो।
स्टेपमा भयो भने टक्क हेर्दाखेरि यसो तलडी भन्नु मिल्ने ट्याक्क राम्रो हो।
हो त, आउँदा आउँदैको पनि हुन्छ क्या।
पालिकामा सट्ट यहीँ बसेर ओए चिया खान आइज भन्नु पाइन्छ। के छ सर, हाँसो चाहिँ बुढा भयो भने त्यही तन्देरी जोत्दिने के।
युट्युबमा हाल्न किन यस्तो चुनाव हुन्छ सर?
अझै ऋण सिन त छैन कि तालु त फेरि राम्रै
हुन्छ, चुनाव हुन्छ।
ऋण लाग्यो र भने राम्रै झरेको त कपाल।
मैले दाइलाई सोध्न खोजेको थिएँ कि, दाइलाई सोध्न खोजेको थिएँ कि मैले तपाईँको त्यो के भन्छ अरे भुजेल के भुजेल के भुजेल विपिन भुजेल
हजुर विपिन भुजेल मेरो लङ्गोटे, एकदम चितवन बस्दाखेरि सबै खुवाउनेवाला, दाल चामल खुवाउने साथी
कति वर्ष हो? ऊ र म त सँगै लगभग यो आडमै बसेको मान्छे हो कि, सानैदेखिको।
हो र? कसरी?
म त होस्टेल त्यही उसै घरनिरको होस्टेल बसेको हो नि त।
ए अच्छा,
मैले त्यही सोध्छु भनेको धेरै पहिलादेखि तपाईँले भेटघाटै नभयो क्या।
स्कुल बिदा त भएन त सर, कसो हो? ल यहाँ तपाईँ समातिदिनु भयो, के हो कामले हो?
अनि त्यहाँ कापी काट्ने
च्याउ कति खाइयो?
च्याउ कति खाइयो साँच्ची? अरू ठाउँको भन्दा त्यहाँ 2 गुणा बढी फल्नुपर्छ च्याउ, मलाई अरू कुरो थाहा छैन।
धेरै पटक
को खाइ अरे च्याउ?
साँच्ची कि यस्तो राम्रो देख्नु भएको तपाईँ भिडियोमा, हेर्नु त माथि घाम। आहा, पम्पा बसेल दिदी चाहिँ खास ऊ चाहिँ साख्य
बहिनी पऱ्यो कि हाम्रो मम्मीहरूको बहिनी पऱ्यो, अनि सानीमा भन्थ्यो कि दिदी दिदी भन्थ्यौँ हामी पहिला।
हामीलाई त सानियामा दिदी भनेको थर्का र सानियामा भन्, त्यो सानियामा
यस्तो औषधि जस्तो
रेडुल खाने बेला चाहिँ लास्टै हो कि, मलाई त रेडुल त औषधि जस्तो लाग्ने।
यस्तो फालिदिएको
कोक त उडाएर फालिदिएका कि हामी त तालफारीमा, अनि म त खोक चाहिँ
लाउरे बुवाको हेको त पानी खान बसेको एकदम रेडबुल नपचेको
साँच्ची मलाई त मनै नपर्ने कि नचिनेर।
नचिनेर होइन, खाएपछि त्यो टर्रो भयो क्या। मलाई पहिलाचोटि बियर खाएको जस्तो भयो क्या।
रोहा दाइलाई नि एकदम लाउरे हुन गएछन् रे, एकदम रेडुल खाछन् रे, भन आज एकदम लाग्यो रे एकदम।
टर्रो टर्रो होइन, त्यो त मेरो त एकदम लाग्यो। त्यो मात्रै हो र। लाउरे हुनलाई 3 बजे नै उठेर गएर नापिन गइयो। त्यस्तो पिच रोडमा त्यो सिजन चोकबाट उता 0 किलोमिटर तलसम्म चाहिँ नाप लाइन थियो। अनि हामी चाहिँ अलि अलि छट्टै छट्टै टाइपले अगाडि गएर नापिँदै दौडिन पुग्यौँ। गेटमा पुगेको थिएँ, त्यहाँ ट्याक्क सबै ग्रुप थियो, म पनि थिएँ। म चाहिँ बिचतिर बसेको, ट्याक्क गरेर हाइट नापेको त स्वाटै छिरिहाल्यो। ल भाइ फर्क्यो तिमी भनेर फर्काइदियो।
अनि
होइन अरू बेला पुग्छ सर मेरो भनेको छु, ठेलेको छ धकेलेको छ। त्यहाँबाट सबै भित्र छिरेँ। म त अब के गर्ने एक्लै फर्केर आएँ। झोला दुईवटा रेडबुल थियो। अनि अब फर्किहालेँ। अब रेडबुल खानु पऱ्यो भनेको छु। रेडबुल यता सुमसुमा छु उता सुमसुमा छु, बाँदरले नरिवल चला जस्तै भयो क्या।
मरै सक्दिनँ, केही नसकेपछि के नि त भनेर यसो छेउछेउ हेर्दै हिँडेँ क्या, रेडबुलको बट्टा कहाँ छ त भनेर। त्यहाँबाट एउटा रेडबुल बट्टा देखेँ, त्यसपछि यसो यसो खेलाउँदै खेलाउँदै ल, अनि त्यो चौतारा थियो, चौतारानिर ट्याक्क हानेर त्यहाँनिर गएर ट्याक्क राखेर अनि चौतारामा बसेँ।
काम चाहिँ खोलेर
अनि यस्तरी यस्तरी क्या हातले चाहिँ चलाएन नि त, यस्तो गरेँ नि यसो हेरेर त त्यहाँ त त्यो न्याक्ने रहेछ, त्यहाँ तान्ने रहेछ, तानेपछि न्याकिने रहेछ। मलाई त के थाहा थिएन त्यो तान्न पर्छ भन्ने त, न्याकेँ मैले पुरा न्याक्दिएँ त, न्याक्दिएँ। अनि त्यसपछि सट्ट खाइदिएको, 2 बजीदेखि लाइनमा गएर बसिरहेको थियो, सट्ट खाएर चाहिँ हिँडेको, पुरै मान्छे त 3-4वटा देखेको, पुरै लागिहाल्यो नि, पुरै लाग्यो झ्याम्मै बनायो। त्यहाँबाट हल्लिँदै आएर कोठा आएर सुतेको थिएँ, सुतेर बसिरहेको त 2:30 बजीतिर, दिउँसो 2:30 बजीतिर 3 बजीतिर सब केटाहरू फालिदिएर आइपुग्यो। अनि त्यो तलको कुमार भन्ने छ नि, त्यो कुमार भन्नेलाई चाहिँ त्यो तिम्रो सर्टिफिकेट दिनु पऱ्यो भनेर सिँढीहरू आयो, ल कुमारले कटाउँछ र नि तिम्रो सर्टिफिकेट दिनु पऱ्यो भनेर। अनि कुमार अनि हुन्छ भनेर उठेँ, उठेपछि यसो हेर्छु त यसको हाइट जति त मेरो पनि छ नि भन्ने भयो क्या, कुमारको त्यो हाइट त मेरो पनि छ भन्ने मलाई चाहिँ त्यस्तो भयो। उसलाई तिन दिदी उसको जति हाइट त मेरै छ नि, म जान्छु भनेर गएको त फेरि हाम्रै काफ्ले छोरो रहेछ गाडमा गएर चाहिँ सुइसुई गएँ। गएपछि यस पहिले अघिल्लो दिन कुरा मिलाएको थिएँ, फाल्दै हाइटमा भनेर भन्यो।
रिग्दीकोट है गाइज, रिग्दीकोट।
अनि को रे तिमी भने हिजै चिना होइन तपाईँलाई भने। अनि त्यहाँबाट विमल पनि गएको थियो, विमलले पनि चिनायो। अनि त्यहाँबाट विमललाई म फेरि छिरेर गयौँ, गएर त्यहाँबाट 4 बजीतिर लाइनमा बसेर त्यहाँबाट दौडिन थालियो। 4 बजीतिर लाइन बसेर दौड्यौँ, दौडेपछि फर्स्ट हानियो, फर्स्ट हानेपछि त्यहाँबाट भीम सेटअप पुसअप त्यो जम्पहरू सबै गरायो, गराएपछि ठ्याक्क फेरि के गर्यो, हाइट वेटमा लग्यो। हाइट वेटमा लगाएको थियो, मेरो त त्यो बेला त 47 केजी भन्दा पुग्दै पुग्दैन। अब नापेछ, अब हाइट नाप्छ, यता तन्किएको छु, यता तन्किएको छु, गरेको छु, यसो गरेको छु, झ्याप्प हान्यो, पिचिन झ्याप्प हान्यो। त्यसपछि अब होइन भन्यो। अनि आरडी शर्मा भन्ने थियो क्या हामीलाई, मलाई याद आइरहन्छ, आरडी शर्मा भन्ने चाहिँ त्यति बेलाको त्यो गाड के अरे के भन्छ त्यसलाई, गल्लाको हेड थियो। अनि त्यसलाई आइसी यति बेला आइसी नाप्नु लाने भनेर भन्यो। अनि हामीलाई रिमा राखेँ, दुईजना थियौँ, रिमा राखेँ, रिमा राखेर 8 बजे 9 बजीतिर लगेर नापिदियो। नापिदिँदा त कता भने 47 केजी भन्दा त हुँदै हुँदैन। अहिले हाइट पुगेको थिएन, अहिले त वेटै।